नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधनमा सहमति जुटाउने शीर्ष नेताहरूको प्रयास आज पनि विफल। सहमति बिनै संशोधन प्रस्ताव दर्ता गराए प्रतिवाद गर्ने एमालेको चेतावनी। राप्रपा नेपाल र राप्रपा बीच पार्टी एकता भएको घोषणा। एकीकृत पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय अध्यक्षमा पशुपति शमशेर राणा र पार्टी अध्यक्षमा कमल थापा। संवैधानिक पदमा बसेको व्यक्ति वित्तीय संस्थाको संचालकमा बस्न नमिल्ने प्रावधान सहित अर्थ समितिबाट बाफिया विधेयक पारित। बैंक तथा वित्तीय संस्थामा संचालक रहेको व्यक्तिले सम्बन्धित संस्थाबाट ऋण लिन नपाउने। अफगानिस्तानको काबुल स्थित एक मस्जिदमा आत्मघाती बम विस्फोट, 27 जनाको मृत्यु, 35 जना घाइते। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति तेस्रो पटक सर्यो। पुस 8 देखि 15 सम्म प्रतियोगिता गर्ने परिषदको निर्णय।
संविधान संशोधनमा सहमति जुटाउन आज बसेको प्रमुख तीन दलको बैठक बिना निष्कर्ष टुंगिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठक संविधान संशोधनमा सहमति जुटाउन असफल भएको हो। आफूहरूको सहमति बिना संशोधन प्रस्ताव दर्ता गराए प्रतिवाद गर्ने एमाले चेतावनी दिएपछि बैठक बिना निष्कर्ष टुंगिएको हो। सत्तारूढ़ दलहरूले भने प्रतिपक्षी दल एमाले संविधान संशोधनबारे कुरा फेरेको भन्दै मधेसी मोर्चा सहितको संघीय गठबन्धनसँग छलफल गरी प्रक्रिया अघि बढाउने बताएका छन्। सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराउन बताइरहेका बेला प्रमुख तीन दलबीच छलफल भएको हो। बैठकपछि सत्तारूढ़ दलका नेताहरूले एमाले संशोधन प्रस्तावमा असहमति जनाए पनि मोर्चासँग छलफल गरी अघि बढ्ने जनाएका छन्। एमाले भने जबरजस्ती प्रक्रिया अघि बढाइए सदन र सड़कबाट विरोध गर्ने बताएको छ। संशोधनमा एमाले गम्भीर असहमति जनाएपछि राजनीति थप अन्यल बढेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले राष्ट्र र राष्ट्रियतालाई कमजोर बनाउने गरी संविधान संशोधन र सीमाङ्कन हेरफेर हुन नसक्ने बताउनु भएको छ। सोमबार प्रेस चौतारी नेपाल बाँकेले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता नेपालले जबरजस्ती संविधान संशोधन गरे आन्दोलन गर्ने चेतावनी दिनुभयो। नेता नेपालले विदेशीको दबावमा कुनै कार्य नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह समेत गर्नुभयो। यसैबीच यता वीरगंजमा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भने मधेसको भूभाग मधेसमै रहने गरी संविधान संशोधन गरिनुपर्ने बताउनु भएको छ। विगतमा भएका सम्झौता र आयोगको प्रतिवेदनको आधारमा संविधान संशोधन गरिनुपर्ने भन्दै अध्यक्ष यादवले सरकारले चर्चामा ल्याएको चार बुँदे प्रस्तावले मुलुकको समस्या समाधान नहुने दावी गर्नुभयो।
एकमुष्ट एकैसाथ प्रस्तावमा ल्याउनुपर्छ।
आज बिहान वीरगंजमा संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष यादवले स्थानीय निकायको निर्वाचन प्रदेशको सीमाङ्कन सम्बन्धी मुद्दा भएकाले प्रदेशको सीमाङ्कन नगरी स्थानीय निकायको निर्वाचन हुन नसक्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो निर्देशन पालना नगरेको भन्दै सचिवहरूसँग असन्तुष्टि जनाउनु भएको छ। प्रधानमन्त्री दाहालले आज सबै मन्त्रालयका सचिवलाई बोलाएर आफ्ना निर्देशन कार्यान्वयन नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो।
कुरा भन्दा पनि कामको रिजल्ट चाहियो र मलाई चाहिँ सबैभन्दा पहिले यी विगतमा दिएका निर्देशनहरूको रिजल्ट चाहियो मलाई। र किन भइरहेको छैन? अर्थ के अरे बजेटको कमी हो कि अर्थ मन्त्रालयबाट बजेट निकासा नभएर हो कि के हो, त्यो चाहियो।
प्रधानमन्त्री दाहालले आफ्नो फाइदामा मात्र केन्द्रित नभई देश र जनताको सेवामा समर्पित हुन सचिवहरूलाई पुनः निर्देशन दिनुभयो। यस्तै प्रधानमन्त्रीले विगतका निर्देशन कार्यान्वयनको अवस्था र त्यसको प्रगति विवरणबारे सचिवहरूले जानकारी नगराएको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले प्रधानमन्त्रीमा नियुक्त भएको तेस्रो दिन नै सचिवहरूलाई 28 बुँदे निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीका निर्देशन कार्यान्वयन नभएको भन्दै आलोचना हुन थालेपछि दाहालले आज पुनः सचिवहरूलाई आफ्नो जिम्मेवारीप्रति गम्भीर हुन निर्देशन दिनुभएको हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सांसदहरूको तलब तथा सुविधा बढाउने निर्णय कस्तो लाग्यो? ए स्वाभाविक, बी आफ्नै हात जगन्नाथ, सी जनताका लागि पनि सोच। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वाभाविकमा 28%, बी आफ्नै हात जगन्नाथमा 56% र सी जनताका लागि पनि सोचमा 16%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, प्रधानमन्त्रीले सचिवहरूलाई दिनुभएको निर्देशन किन कार्यान्वयन नभएको होला? ए प्रशासनिक संयन्त्र असक्षम भएर, बी निर्देशन नै अव्यवहारिक भएर, सी तयारी नै नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
10 वर्षअघि विभाजित पूर्व पञ्चहरूको पार्टी राप्रपा नेपाल र राप्रपा बीच आज एकता भएको छ। राजधानीमा आज विशेष कार्यक्रम गरी दुवै पार्टीले एकताको घोषणा गरेका हुन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपा अध्यक्ष पशुपति शमशेर राणाले साझा एकता दस्तावेजमा हस्ताक्षर गर्दै दुवै पार्टी एक भएको घोषणा गर्नुभयो। एकीकृत पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी रहनेछ। एकतासँगै राष्ट्रिय अध्यक्ष पशुपति शमशेर जवरा र पार्टी अध्यक्ष कमल थापा रहने सहमति भएको छ।
राष्ट्रवादी प्रजातान्त्रिक शक्ति स्थापना भएको छ। मुलुकको राष्ट्रिय राजनीतिमा वैकल्पिक वैचारिक धार र वैकल्पिक मार्गचित्रका साथ एउटा प्रजातान्त्रिक शक्ति खडा भएको छ।
मुलुकभर छरिएर बसेको सम्पूर्ण राष्ट्रवादी, उदारवादी, प्रजातन्त्रवादी, हिन्दूवादी शक्ति र व्यक्तिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको झण्डाभित्र एकजुट गर्न म आह्वान गर्छु।
एकता सभामा लोकेन्द्र बहादुर चन्द, विश्वबन्धु थापा, प्रकाश चन्द्र लोहनी लगायत नेताले राष्ट्रियतालाई मजबुत बनाउने र हिन्दू राज्य स्थापनाका लागि पहल गर्ने बताएका छन्। 2047 सालमा बहुदलीय व्यवस्थाको स्थापनापछि पञ्चहरूको पहलमा गठन भएको पार्टी राप्रपा सत्तामा जाने विषयलाई लिएर विगतमा पटक पटक विभाजन भएको थियो। एकतासँगै संसदमा राप्रपाको सदस्य संख्या 37 पुगेको छ। एकीकृत पार्टीको महाधिवेशन माघभित्र गर्ने सहमति भएको छ। आज हामीले राप्रपा नेपाल र राप्रपा बीच एकताका सहभागीहरूलाई सोधेका छौं, पार्टी एकतापछि राप्रपाले राष्ट्रिय राजनीतिमा कस्तो भूमिका खेल्नु पर्ला? हेरौं उनीहरू के भन्छन्।
अब यसले सानातिना झिनामसिना कुराहरूलाई बिर्सिएर केही मिसिँदाखेरि केही न केही चर्केको पनाहरू पनि भेटिन सक्छन्।
मिलेर जनतालाई हात लिन सक्नुपर्छ।
प्रजातन्त्र पार्टीको एकीकरणले ठूलो एउटा राजनीतिमा महत्व राख्छ भन्ने मैले ठान्दछु।
दुईटै पार्टीको एकता भएपछि अब देशमा देश विकास कसरी गर्नुपर्छ भन्ने एकता भएर चाहिँ हामी अगाडि बढ्न सकिन्छ।
राप्रपा नेपालले यो देशमा एउटा आर्थिक क्रान्ति गर्नुपर्छ।
अब राप्रपा र राप्रपा नेपालको एकीकरण पछि चाहिँ केही ठोस निकास देला। राप्रपा र राप्रपा नेपाल एकता भएपछि एउटा राष्ट्रवादी शक्ति चाहिँ बन्छ र देशको चाहिँ समुन्नत विकास गर्छ।
राष्ट्रिय मुद्दा बोक्ने पार्टीको जित भएको छ। यो राप्रपा नेपालको जित छैन, राप्रपाको जित छैन, जित छ त नेपाली नागरिकको जित छ।
एकतालाई चाहिँ मजबुत बनाएर यो राष्ट्रियताको विषयमा बोल्नको लागि राष्ट्रियता जोगाउनको निमित्त चाहिँ यो पार्टी अगाडि बढ्नुपर्छ।
अब बाँकी समाचार। सङ्खुवा सभामा मकालु हिरक महोत्सव सुरु भएको छ। मकालु हिमालमा मानवले पाइला टेकेको 60 वर्ष पुगेको अवसरमा आयोजित महोत्सवको राष्ट्रपति विद्यादेवी भण्डारीले आज उद्घाटन गर्नुभयो। सो अवसरमा राष्ट्रपति भण्डारीले किमाथानकाबाट मोरङ जोड्ने सड़कलाई सरकारले प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो। चीनसँग सीमा जोडिने किमाथानका नाकासम्म सड़क विस्तार भए देशको आर्थिक विकासमा टेवा पुग्ने उहाँको भनाइ थियो।
हाम्रो उत्तरतर्फको छिमेकी मुलुक चीनसँगको कनेक्टिभिटी बढाउन मद्दत पुग्ने किमाथानका नाकालाई जोड्ने किमाथानका विराटनगर सडक निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउनु पर्ने अवस्था छ।
कार्यक्रममा पर्यटन मन्त्री जीवन बहादुर शाहीले नेपालका धेरै पर्यटकीय स्थल निषेधित रहेको भन्दै पर्यटन विकासका लागि नियम परिवर्तन गर्नु आवश्यक रहेको बताउनुभयो। सन् 1955 मे 15 का दिन फ्रान्सेली आरोही लियोनर टेरे र जेन काउजीले मकालु हिमालको चुचुरामा पहिलो पटक पुगेका थिए। महोत्सवमा 50 भन्दा बढी हिमाल आरोहीको उपस्थिति रहेको बताइएको छ। राज्य पुनर्संरचना आयोगले मंगिर दोस्रो सातासम्म सरकारलाई प्रतिवेदन बुझाउने बताइरहँदा प्रदेश नम्बर 2 बाट भने अझै प्रतिवेदन आएको छैन। आयोग राजनीतिक असहमतिका बावजुद प्रतिवेदन तयार पार्ने गृह कार्यमा छ।
तराई मधेसका 8वटा जिल्ला रहेको प्रदेश नम्बर 2 मा राज्य पुनः संरचना आयोगले तोकेको मापदण्ड अनुसार काम नै भएको छैन। मधेस केन्द्रित राजनीतिक दलहरूले स्थानीय तह पुनः संरचनाको अधिकार प्रदेशमा रहनुपर्ने र प्रदेशकै सीमाङ्कन समेत नमिलिसकेको अवस्थामा हचुवाको भरमा जान नमिल्ने भन्दै विरोध गरिरहेका छन्। प्रदेश अन्तर्गतका कतिपय स्थानमा राजनीतिक दलका कार्यकर्ताले नै आयोगको काममा अवरोध गरेका छन्, जसले गर्दा प्राविधिक टोलीले सहज ढंगले काम गर्न पाएको छैन।
ल कहाँ कहाँ राखौँ के गरौँ भन्ने सम्बन्धमा अब त्यो उहाँहरूले पनि त्यो त्यही राजनीतिक दलहरूसँग फेरि चाहिँ छलफल गर्नुपर्ने, मसिनोसँग हेर्नुपर्ने, यो कुरालाई चाहिँ अलिकति सर्फेसमा नजाउँ सर भनेर उहाँहरूले पनि त्यो कुरा राख्नु गाविस सचिवहरूले होइन, यसलाई अलिकति मसिनो कहाँ पोइन्ट राख्ने भन्ने यो त अलिकति विवाद छ, अलिक मसिनोसँग जानुपर्छ भन्ने कुरा राख्नुभयो। अब टाइम लिमिटेसन थियो, मैले त्यही किसिमको प्रतिवेदनलाई प्रतिवेदन भन्नाले प्रतिवेदन आयोगले तोकेको ढाँचामा जुन रूपले पठाउनु पर्ने थियो त्यसरी त पठाइन। मैले जानकारीको रूपमा यसरी यहाँ भएको अवस्था यो मैले अहिलेसम्म गरेको कुरा यो हो भनेर त्यसरी पठाएको छु।
प्रतिवेदन चाँडै बुझाउनु पर्ने सरकारी दबावबीच काम पूरा गर्न आयोगले अतिरिक्त गृह कार्यलाई तीव्र पारेको छ।
मधेसवादी दलहरू त्यसमा सहभागिता नै नजनाउने। अरू कतिपय जिल्लाले के निर्णय गर्यो भने मधेसवादी मात्रै होइन, त्यहाँ नेपाली काङ्ग्रेस र एमालेका अरू पार्टीका सभासदहरूले पनि यो प्रदेशको टुङ्गो नलागिकन यो विषयमा छलफल नगर्ने भनेर सरलाईमा निर्णय गर्यो भनेर सुनियो। मधेसवादी दलले यदि सहभागिता जनाउँदैन भने हामीले जुन जुन पार्टीले सहभागिता जनाउँछन्, सहभागिता जनाउने पार्टी बीचको सहमतिबाट हामीले निर्णय गर्छौँ।
स्थानीय तहको सीमा र संख्या निर्धारणका क्रममा प्रदेश नम्बर 2 मा मात्र समस्या भएको भने होइन। 35 जिल्लाले आयोगले तोकेको मापदण्ड विपरीत प्रतिवेदन बुझाएका छन्। आयोगले राजनीतिक असहमतिका बावजुद प्रतिवेदन बुझाएमा कार्यान्वयनमा चुनौती आउन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोका साथ जितेन्द्र झा, काठमाडौँ।
पुरातत्व विभाग र बेलायतको दुरहाम विश्वविद्यालयका पुरातत्वविदको टोलीले काठमाडौँको काष्ठमाण्डप र जैसी देवलको उत्खनन गरी मन्दिरको संरचनागत अध्ययन गरिरहेको छ। एक सातादेखि उत्खनन शुरू गरेको टोलीले 6 हप्ताको अवधिमा काष्ठमाण्डप र जैसी देवलका साथै माजुदेग, जगन्नाथ र गोपीनाथको समेत अध्ययन गर्नेछ। भूकम्पबाट भत्किएका सम्पदाको पुनर्निर्माण अघि त्यसको ऐतिहासिकता र संरचनागत क्षमताको अध्ययनका लागि पनि उत्खनन आवश्यक रहेको विभागले जनाएको छ।
खास गरी जुन हुन गइरहेको पुनर्निर्माणलाई सहयोग पुर्याउने, विशेष गरी चाहिँ अब वास्तुकलाविद, संरचनाविदहरूलाई खास गरी यस्ता संरचनाहरूको पुनर्निर्माण गर्ने सवालमा धेरै चाहिँ अब चाहिँ इन्फर्मेसनहरू आउने देखिन्छ। तसर्थ हामीहरूले करिब 40 दिनको अवधिमा 4-5 ठाउँ नै उत्खनन गर्दैछौँ।
अध्ययनले पुरातात्विकको क्षेत्रको अभिलेखीकरण तथा वैज्ञानिक विश्लेषण गर्नुका साथै दरबार क्षेत्रको रिस्क म्याप बनाउन तथा संरचनाको जोखिम न्यूनीकरणमा सहयोग पुग्ने विभागको विश्वास छ। अघिल्लो वर्ष भूकम्पपछि गरिएको अध्ययनबाट काष्ठमाण्डप क्षेत्रमा 2200 वर्ष अघिदेखि खेतीपाती हुने गरेको बायोमेट्रिक परीक्षणबाट पत्ता लागेको दुरहाम विश्वविद्यालयले जनाएको छ। त्यस्तै भूकम्प लगत्तै टोलीले गरेको वैज्ञानिक विश्लेषणका क्रममा 7औं शताब्दीमै काष्ठमाण्डप बनेको पाइएको थियो। हालसम्म 12औं शताब्दीसम्मका अभिलेख मात्र भेटिएका थिए।
जिल्ला दैवी प्रकोप उद्धार समिति भोजपुरले सदरमुकाममा आगलागीबाट पीड़ित भएकाहरूलाई तत्काल राहत र अस्थायी बासको व्यवस्था गर्ने भएको छ। आज बिहान बसेको जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठकले अग्नि पीड़ित परिवारलाई तत्काल राहत र अस्थायी बासको व्यवस्था गर्ने निर्णय गरेको हो। पीड़ित परिवारलाई सदरमुकाम स्थित वनेश्वर गुठीमा सामूहिक अस्थायी आवास निर्माण गरेर राखिने समितिले जनाएको छ। भोजपुर सदरमुकामको भोटे पसल स्थित थिर बहादुर पोर्तेलको घरबाट विद्युत सर्ट भएर हिजो बेलुकी आगलागी हुँदा 10 घर जलेर पूर्ण रूपमा क्षति भएका छन्। आगलागीबाट 22 करोड़ बराबरको धनमाल क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। तनहुका दृष्टिविहीन एक युवा पशुपालन व्यवसायमा लागेका छन्।
पशुपालन व्यवसायमा राम्रो आमदानी भएको भन्दै दृष्टिविहीन युवा बाख्रा र बंगुर पालनमा लागेका हुन्। अपाङ्गता भए पनि केही गर्न सकिन्छ भनेर आफू पशुपालन व्यवसायमा लागेको सोमबहादुर मगरको भनाइ छ।
कसैको अघि म नझुक्नको निमित्त म आफै सहज बन्नुपर्छ भन्ने यो उद्देश्य बोकेर म यो व्यवसायतिर लागेको।
बाख्राका लागि घाँस काट्ने, कुँडो खुवाउने, चरीचरणमा लैजाने काम समेत सोमबहादुर मगर आफैले गर्नुभएको छ। कृषि क्षेत्रमा विनियोजित बजेटमध्ये केही रकम अपाङ्गता भएका व्यक्तिले अपनाउने कृषि कार्यका लागि छुट्याइदिन उहाँले माग गर्नुभएको छ। तनहुमा 390 जना दृष्टिविहीन रहेको नेत्रहीन संघ तनहुले जनाएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। कुनै पनि संवैधानिक पदमा बसेको व्यक्ति ब्याङ्क तथा वित्तीय संस्थाको संचालकमा बस्न नमिल्ने गरी संसदको अर्थ समितिले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको संशोधन विधेयक पारित गरेको छ। समितिको आज बसेको बैठकले लामो समय विवादित बनेको संवैधानिक निकायमा बसेका व्यक्ति वित्तीय संस्थामा संचालक बस्न नमिल्ने प्रावधान सहित बाफिया अघि बढाउने टुंगो लगाएको हो।
संवैधानिक पद धारण गरेका व्यक्ति कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालकमा रहने कुरा चाहिँ उचित हुँदैन भनेर उहाँहरू चाहिँ नरहने खालको व्यवस्था हामीले भाषा मिलाएर त्यसको स्थान उपयुक्त खोजेर हामीले त्यसमा चाहिँ त्यसलाई एड्रेस गर्छौँ। यो त सबै कुरा टुङ्गो लाग्यो भने हामीले त्यसलाई पनि टुङ्ग्यायौँ। हामीले चाहिँ जो प्रमोटर सेयरलाई चाहिँ अर्डिनरी सेयरमा चाहिँ कन्भर्ट गर्ने कुरालाई पनि टुङ्गो लगायौँ।
समितिको बैठकमा केही सभासदहरूले संवैधानिक निकायमा बसेका व्यक्ति वित्तीय संस्थामा बस्न मिल्ने दलिल राखेका थिए। बैठकमा राष्ट्र ब्याङ्कका गभर्नर र अर्थ मन्त्रालयका राजस्व सचिव राजन खन्नाले एउटै व्यक्ति दोहोरो भूमिकामा रहँदा त्यसले पार्ने असरबारे पटक पटक सम्झाउनु परेको थियो।
संसद भनेको मर्यादित जननिर्वाचित पद हो। यत्रो ठुलो विधायकहरूको लागि एउटा सामान्य सञ्चालक हुनलाई अयोग्य हुने भनेर हामी लेख्छौँ भने हामी कस्तो कानुन बनाउँदैछौँ र भविष्यमा आउने नयाँ पिँढीलाई त हामी कस्तो सन्देश दिँदैछौँ। त्यसकारण यतातिर हामी नलागौँ। यो सामान्य पद सञ्चालक भनेको जम्मा एउटा सञ्चालकले, ब्याङ्कको सञ्चालकले बैठक भत्ता 4000 5000 रुपियाँ पाउला, तर सामान्य ब्याङ्क वित्तीय संस्थाको सञ्चालकले 500 1000 रुपियाँ पनि चाहिँ तपाईँको आर्थिक लाभ भने त्यति मात्रै पाउँछ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको ठाउँमा नबस्दिउँ हजुरहरूलाई, होइन हजुरहरूलाई होइन हामी बस्छौँ कि बस्छौँ हेर्छौँ भने हामीले के भन्ने होइन, तर नबस्दिउँ बरु पछि बसौँ होइन। त्यस कारणले गर्दाखेरि यसलाई राखेर एउटा अनुशासित बन्ने हो, अरू के हो।
पोलिसी बनाउने ठाउँमा पनि म बसेँ र म एजुकेसन गर्ने ठाउँमा पनि म बसेँ भने मेरो कन्फ्लिक्ट हुन्छ। त्यही कारण काहीँ संवैधानिक पद धारण गरियो र बैंक वित्तीय संस्थामा पनि पद धारण गरियो भने दुईटा पद सँगसँगै धारण गरियो। जब सँगसँगै पद धारण गर्ने बित्तिकै त्यहाँ चाहिँ दुविधा हुन्छ, व्यक्तिलाई नै दुविधा हुन्छ कि म त्यहाँ गएर के गर्ने, यहाँ आएर के गर्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो कुनै पनि पदाधिकारी संवैधानिक पद धारण गर्ने कुनै पनि व्यक्ति चाहिँ यो दुईटा ठाउँमा रहनुहुन्न, यो एक ठाउँमा मात्रै रहनुपर्छ भन्ने यो मान्यता पनि हो, अघि भने जस्तो यो मान्यता पनि हो।
त्यसैगरी निकै चर्चामा रहेको ब्याङ्क तथा वित्तीय संस्थामा संचालक रहेको व्यक्तिले सम्बन्धित संस्थाबाट ऋण लिन नपाउने बारेमा पनि अर्थ समितिमा सहमति भएको छ। यस्तै वित्तीय संस्थामा रहेको प्रवर्धक शेयर सो संस्था स्थापना भएको 10 वर्षपछि राष्ट्र ब्याङ्कको स्वीकृतिमा क्रमशः साधारण शेयरमा बदल्न सक्ने व्यवस्था पनि पारित गरिएको छ। त्यसैगरी संचालक समितिको सदस्य रहनका लागि शैक्षिक योग्यता समेत तोकिएको छ। वित्तीय संस्थामा 0.5% शेयर कर्मचारीलाई दिने व्यवस्थाको टुंगो पनि अर्थ समितिले लगाएको छ। समितिले आफ्नो सहमतिको धारणा संसदमा पेश गर्नेछ। त्यसपछि संसदमा छलफल भई यो ऐन पारित हुनेछ। यसअघि केही विषयमा विवाद बढेपछि संसदले पुनः छलफलका लागि यो विधेयकलाई अर्थ समितिमा पठाएको थियो। नयाँ सवारी चालक अनुमति पत्रका लागि यातायात व्यवस्था विभागले बुधबारबाट परीक्षा फारम संकलन गर्ने भएको छ। शुक्रबारबाटै देशभरका क्षेत्रीय कार्यालयबाट ट्रायल परीक्षा पनि नियमित गरिने विभागले जनाएको छ। यातायात नियमावली संशोधनसँगै सफ्टवेयर अपडेट गर्न विभागले 2 महिना भन्दा बढी समय लगाएपछि लिखित परीक्षा हुन सकेको थिएन।
फार्म सङ्कलन हुन्छ र परीक्षामा उनीहरू सहभागी हुन पाउँछन्।
कति छ क्षमता ट्रायलमा सहभागी, परीक्षामा सहभागी गराउने क्यापेसिटी तपाईँको?
क्षमता हाम्रो लागि दुईटा हल छ, दुईटा हलमा हामी नियमित परीक्षा लिइरहेछौँ। त्यसको लागि हामी खण्ड खण्डमा गरेर परीक्षा लिन्छौँ। त्यसले गर्दा उपलब्ध हुने बागमतीको हकमा सुरुका केही दिन बढी चाप पर्ला, नभए अन्यथा एभरेजमा 500 जनाको संख्यामा आउनुहुन्छ। 500 जनाको संख्यामा आउने सेवाग्राहीहरूलाई हामी लिखित परीक्षा सञ्चालन गर्न र 500 जनामा पास रेटको आधारमा हामी ट्रायल परीक्षा सञ्चालन गर्न सकिरहेका छौँ र सक्छौँ।
सामान्य अवस्थामा विभागबाट दैनिक 1500 भन्दा बढ़ीले सवारी चालक अनुमति पत्र लिने गरेका थिए। लाइसेन्स वितरण 2 महिना अवरुद्ध हुँदा हजारौं सेवाग्राही मर्कामा परेका छन्। यातायात व्यवस्था विभागको काम प्रभावकारी नभएको भन्दै प्रधानमन्त्रीले पटक पटक निर्देशन दिए पनि सेवाग्राहीले चुस्त सेवा पाउन सकेका छैनन्। इलाममा चीजको कारोबारमा सुधार हुँदै गएको छ। इलाममा चीज उत्पादन गर्न अहिले निजी क्षेत्रको लगानी र कारोबार समेत बढेको छ। निजी स्तरबाट सञ्चालित जिल्लाका 2 दर्जन बढी चीज उद्योगले वार्षिक 1 करोड़ रूपैयाँसम्म कारोबार गर्न थालेका छन्। संस्थान अन्तर्गत रहेका चीज उद्योगमा क्षमता अनुसार दूध नआएकाले निजी चीज उद्योगको कारोबार बढेको हो। कृषकलाई निजी उद्योगले संस्थान भन्दा दूधको मूल्य राम्रो दिने गरेका छन्। पछिल्लो समय निजी क्षेत्रबाट खुलेका चीज उद्योगका कारण रोजगारी समेत सृजना भएको छ। जिल्लाका 2 दर्जन बढी निजी चीज उद्योगमा दैनिक 12,000 लिटरसम्म दूध खपत हुने गरेको छ। संस्थान अन्तर्गतका 4वटा उद्योगमा भने दैनिक 2600 लिटरको हाराहारीमा दूध प्रशोधन हुन्छ। व्यावसायिक आलु खेती गर्ने किसानको संख्यामा वृद्धि भएपछि कोशीका पहाड़ी जिल्लामा आलुको बिउको माग बढेको छ। हिउँदे आलु रोप्ने सिजन शुरू भएसँगै धनकुटा, तेह्रथुम, भोजपुर र संखुवासभामा गरी 5500 हेक्टरमा आलु खेती हुँदै आएको छ। धनकुटामा मात्र गत वर्ष 80 करोड़ रूपियाँको आलु उत्पादन भएको थियो। पूर्वका अधिकांश जिल्लामा स्थानीय जातका आलुको बिउको माग बढेको हो। बढ्दै गएको यातायातको पहुँचले मलखाद तथा उत्पादित आलुको निर्यातमा सहजता आएपछि कोशीका पहाड़ी जिल्लामा व्यावसायिक आलु खेतीमा किसान आकर्षित भएका हुन्। आलु खेती गर्ने किसानको संख्या र क्षेत्रफल बढ्दै गए पनि स्थानीय स्तरमा बिउका लागि स्रोत केन्द्र भने स्थापना हुन सकेको छैन।
इलाम घुम्न आउने सबै पर्यटकका लागि ललिपप र बम्बैसन मिठाई कोसेली बन्ने गरेको छ। पर्यटकका लागि कोसेली बन्ने गरेको ललिपप र बम्बैसन मिठाई बनाएर इलामका टेक बहादुर राईले सफलता हात पार्नु भएको छ।
झापाबाट 23 वर्ष अघि इलाम बसाई सर्नुभएका टेकबहादुर राईले गरिबीसँग संघर्ष गर्न कपडा पसलदेखि च्याउ खेती, कुखुरा पालन लगायतका व्यवसाय अपनाउनुभयो। तर ती व्यवसायले परिवार पाल्न नसकेपछि उहाँले विकल्पमा ललिपप उद्योग सुरु गर्नुभएको हो।
गाउँघरकै स्थानीय स्रोत साधनलाई प्रयोग गरेर दुधलाई सङ्कलन गरेर यो ललिपप उद्योग सुरु गरेँ। यसको बजार प्रशस्तै छ, राम्रो छ यसको बजार पनि। यहाँबाट म एकदमै सन्तुष्टि छु। आम्दानीको हिसाबले पनि यो राम्रो छ।
उद्योगमा श्रीमती, दुई छोरा र एक छोरी बाहेक 24 जनाले रोजगारी पाएका छन्।
म +2 पढ्दैछु अनि यहाँनिर छुट्टी हुँदाखेरि अरू दुईजना दाइसँग हामी यहाँ काम गर्छौँ। बाहिरको काम भन्दाखेरि चाहिँ यहीँ घर परिवारलाई सघाउनु सजिलो लाग्छ।
मिठाई बनाउने र प्याकिङ गर्ने काममा महिलाले प्राथमिकता पाएका छन्। धेरै परिश्रम गर्न नसक्ने महिलाहरूका लागि यो मिठाई उद्योग आय आर्जनको सहज उपाय बनेको छ।
मेरो घर चाहिँ गाईघाट, अनि म चाहिँ यहाँ नानी पढाउँदै बस्छु। अनि त्यत्तिकै बस्नुभन्दा चाहिँ यहाँनिर होइन काम गर्छु। 4-5 वर्ष भयो काम गरेको चाहिँ।
राई परिवारको सफलताको रहस्य मेहनत र परिश्रम नै हो। कम लगानीमा स्वावलम्बी बन्न यस परिवारबाट प्रेरणा लिन सके देशका बेरोजगार युवाले अर्काको देशमा जानुपर्ने थिएन कि? कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
हिरो मोटोकर्पले 3वटा मोटरसाइकल नेपाली बजारमा भित्र्याएको छ। आज राजधानीमा औपचारिक कार्यक्रम गरी कम्पनीले स्प्लेन्डर आइस्मार्ट, न्यू अचिभर र नयाँ सुपर स्प्लेन्डर भित्र्याएको घोषणा गरेको हो। आइस्मार्ट नयाँ पुस्तालाई लक्षित गरी बजारमा ल्याएको कम्पनीले जनाएको छ। नयाँ भित्र्याइएका बाइकले इन्धन कम खपत गर्ने र टिकाउ रहेको हुँदा नेपाली बजार लिने विश्वास कम्पनीको छ। कम्पनीले न्यू अचिभरको बजार मूल्य 2,03,000, स्प्लेन्डर आइस्मार्टको 1,76,000 र नयाँ सुपर स्प्लेन्डरको 1,66,000 रुपैयाँ राखेको छ। भारतको उत्तर प्रदेशमा हिजो भएको रेल दुर्घटनामा परी मृत्यु हुनेको संख्या 133 पुगेको छ। दुर्घटना निकै ठूलो भएकाले मृतकको संख्या अझै बढ्न सक्ने उद्धारमा खटिएका भारतीय सुरक्षा अधिकारीहरूले बताएका छन्। पटनाबाट इन्दौरतर्फ गइरहेको पटना इन्दौर एक्सप्रेस ट्रेनको 14वटा डब्बा लिकबाट तल झरेपछि भएको दुर्घटनामा 200 भन्दा बढी घाइते भएका थिए। दुर्घटनाग्रस्त रेलमा 500 भन्दा बढी सवार रहेको बताइएको छ। उत्तर प्रदेश सरकारले घटनास्थलमा उद्धार कार्यलाई अझै जारी राखेको बताएको छ।
रेलका डब्बामा अझै केही मानिस च्यापिएको बताइएको छ। भारतीय रेल मन्त्री सुरेश प्रभुले रेल दुर्घटनाका दोषीलाई कड़ा कार्यवाही गरिने बताउनु भएको छ। रेल कसरी दुर्घटना भयो भन्ने बारे अनुसन्धान भइरहेको छ। भारतमा पछिल्लो 6 वर्ष यताको यो सबैभन्दा ठूलो रेल दुर्घटना हो। अब बाँकी समाचार। भूकम्पले भत्काएको गोर्खाको अमरज्योति प्राथमिक विद्यालयको भवन पुनर्निर्माण भएको छ। गोर्खाको नामजुङ गाविस रातमाटे स्थित उक्त विद्यालयमा एड युके नामक संस्थाको सहयोगमा 5 कोठे भवन पुनर्निर्माण कार्य सम्पन्न भएको हो। माझी, दलित, कुमार लगायत जनजाति र विपन्न समुदायका बालबालिकाको बाहुल्यता रहेको सो विद्यालयमा भवन भत्किएपछि टहरामा पढ़ाई हुँदै आएको थियो। 18,94,000मा पुनर्निर्माण सम्पन्न भएको सो भवन आइतबार एक समारोहबीच हस्तान्तरण गरिएको छ। त्रिभुवन विश्वविद्यालयले शुल्क वृद्धि गरेको भन्दै ललितकला विभागका विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। शुल्क वृद्धि फिर्ता लिनुपर्ने, विषयगत शिक्षकको व्यवस्था गर्नुपर्ने लगायतका 8 सूत्रीय माग राखी विद्यार्थी आन्दोलित भएका हुन्। विश्वविद्यालयले शुल्क वृद्धि गरी 32,000बाट 72,000 रूपियाँ पुर्याएको भन्दै उनीहरूले ललितकला केन्द्रीय विभागका प्रमुख र प्रशासन प्रमुखको कार्यकक्षमा तालाबन्दी समेत गरेका थिए। शुल्क विवादका कारण विद्यार्थीको प्रयोगात्मक परीक्षा समेत प्रभावित भएको छ।
उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया नेपाली विद्यार्थीको आकर्षक गन्तव्य बन्दै गएको छ। दक्षिण अस्ट्रेलियाको शिक्षाबारे जानकारी दिन स्टडी एडिलेडले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा सहभागी सरकारी अधिकारी र शैक्षिक परामर्शदाताहरूले उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया जाने विद्यार्थीको संख्या हरेक वर्ष बढ़िरहेको बताए। नेपालसँग वातावरण मिल्दोजुल्दो रहेको, न्यून शैक्षिक शुल्क लाग्ने तथा यातायात र आवास समेत खर्चिलो नभएकाले विद्यार्थीका लागि दक्षिण अस्ट्रेलिया उचित शैक्षिक गन्तव्य रहेको बुमराङ एजुकेशन सर्भिसका आशिष वाग्लेले बताउनुभयो। शिक्षा मन्त्रालयका अनुसार उच्च शिक्षा अध्ययनका लागि प्रत्येक वर्ष 5000 विद्यार्थी अस्ट्रेलिया जाने गरेका छन्। हाल करिब 1 लाख नेपाली विद्यार्थी अस्ट्रेलियामा रहेको जनाइएको छ। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा सांसदको तलब वृद्धि, दुई राप्रपा बीचको एकता लगायत विषयले बढी चर्चा पाए। सांसदको तलब बढेकोमा केदार शर्मा टिप्पणी गर्नुहुन्छ। सांसद महोदयहरू, भत्ता बढाएकोमा अरूले कचकच गरे पनि मलाई आपत्ति छैन। एउटा कुरा छुटे जस्तो लागेर सम्झाएको मात्र हो। अब संसदमा बोले बापत प्रति मिनेट कुनै निश्चित रकम र त्यो कुराको अर्थ पनि लाग्यो भने थप 100% भत्ताको व्यवस्था पनि थप गर्न पाए जनताका कुरा पनि उठ्थे कि। बढेको तलब भूकम्प पीड़ितलाई दिने घोषणा गर्नुभएका सांसद धनराज गुरुङका विषयमा गोपाल खनाल लेख्नुहुन्छ, पछिल्ला केही गतिविधिले धनराज गुरुङ माननीयहरूको भीड़मा फरक पहिचान बनाउँदै हुनुहुन्छ। ख्याल राखौं, यो ठूलो राजनैतिक पुँजी हो। राप्रपा नेपाल र राप्रपा बीच एकीकरण भएको सन्दर्भमा केदार मरासिनी लेख्नुहुन्छ, राप्रपा नेपाल र राप्रपा बीच पार्टी एकता हुनु सकारात्मक। टुक्रा परेका माओवादी पार्टीहरूले पनि यसबाट केही शिक्षा लिए हुन्छ। सोही सन्दर्भमा विकास गौतम प्रश्न गर्नुहुन्छ, अबको चुनावमा राप्रपा पहिलो पार्टी बन्ने रे। ल ठिक छ, यो पनि माने, तर यो अबको चुनाव र नेपालमा हुने भनिएको चुनाव कहिले हुन्छ होला? र विश्व टेलिभिजन दिवसको सन्दर्भमा मनिषा पण्डित ट्वीट गर्नुहुन्छ, घरको पहिलो टिभी म एक कक्षामा हुँदा किन्नु भएको, शुक्रबार बेलुकी हिजो आजका कुरा र शनिबार रामायण हेर्न आउनु भन्दै गाउँभरि भन्दै हिँड्थे म।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पूर्वाञ्चलमा हुने भनेको सातौं वृहत राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति फेरि एकपटक सारिएको छ। तेस्रो पटक मिति सार्ने क्रममा परिषदको आज बसेको बोर्ड बैठकले पुस 8 देखि 15 गतेसम्म सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने निर्णय गरेको छ। सुदूरपश्चिममा भएको छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको 5 वर्ष बितिसक्दा पनि सातौं राष्ट्रिय खेलकुदको मिति भने सरेको सरै छ। परिषदको आज बसेको बोर्ड बैठकले सातौं आयोजनाको नयाँ मिति पुस 8 देखि 15 गतेका लागि तोकेको छ। यो मिति तोकेसँगै सातौंको मिति तेस्रो पटक सरेको छ। यसअघि 2072 को मंसिर 11 देखि 18 गतेसम्म सातौं खेलकुदको आयोजना गर्ने भनिए पनि सो मिति सरेर फागुनका लागि सारेको थियो। त्यो मितिमा पनि बजेट निकासा नभएपछि परिषदले नै यही मंसिर 8 देखि 15 गतेका लागि सारेको थियो। तर पूर्वाधार र क्षेत्रीय छनौट तोकेको मितिमा सम्भव नहुने भएपछि खेलकुद मन्त्री दलजित सिरपालीको अध्यक्षतामा बसेको बैठकले पुस 8 गतेका लागि मिति सातौंको मिति सारेको हो। यसका साथै प्रतियोगिताको क्षेत्रीय छनौट प्रतियोगिता यही मंसिर 20 देखि 28 गतेसम्मका लागि तोकेको छ। यसअघि क्षेत्रीय छनौट प्रतियोगिता फागुनको अन्तिम साता गर्ने घोषणा गरिएको थियो, तर सो समयमा हुन नसकेपछि अनिश्चित कालका लागि सारेको थियो। पूर्वाञ्चलका 11 जिल्लामा हुने प्रतियोगिताको उद्घाटन विराटनगरमा गर्ने योजना छ भने समापन धरापमा गर्ने बताइएको छ। प्रतियोगिताका लागि सरकारले 20 करोड़ रुपियाँ छुट्याएको छ। सो रकम अपुग भएमा पुनः सरकारसँग माग गर्ने बैठकले निर्णय गरेको छ। साथै यो बैठकले सातौं सकिए लगत्तै 13औं दक्षिण एसियाली खेलकुदको तयारीका लागि लाग्ने निष्कर्ष निकालेको छ। यसका साथै केही दिन अगाडि खेलाडी सुविधा समन्वय समितिले बुझाएको प्रतिवेदनलाई पनि चाँडै स्वीकार गर्ने बताइएको छ। जम्मा 2 साता प्रशिक्षण गर्दै नेपाली टिमले थाइल्याण्डमा हुने एसएससी महिला एसिया कप क्रिकेट प्रतियोगिताको तयारी पूरा गरेको छ। छोटो समयको तयारी भए पनि खेलाडीले राम्रो प्रदर्शन गर्ने दावी टिमका कप्तान र प्रशिक्षकले गरेका छन्। एसिया कपका लागि तिहार लगत्तै तयारी गर्ने बताइए पनि बजेट अभावमा 12 दिन अघि मात्र महिला टिमले प्रशिक्षण सुरु गरेको थियो। 5 पटकको च्याम्पियन भारतसँगै पाकिस्तान, श्रीलंका, बंगलादेश र थाइल्याण्ड सम्मिलित प्रतियोगिताका लागि नेपाली टिमले यसपटक पनि राम्रो एक्सपोजर भने पाउन सकेनन्। टिमको प्रशिक्षक नै को हुने भन्ने अन्यलका बीच टिम अन्तिम समयमा राजु बस्नेतलाई नै प्रशिक्षकको जिम्मेवारी दिएको छ। प्रतियोगिताका लागि नेपाली टिम बुधबार थाइल्याण्ड प्रस्थान गर्नेछ। टिमका प्रशिक्षक तथा कप्तानले सोचे जस्तो प्रशिक्षण हुन नपाए पनि टिम राम्रो लयमा भएको प्रतिक्रिया दिएका छन्।
इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश राम्रो टिम्सहरू छ, त्यसमा थाइल्यान्ड पनि छ। थाइल्यान्डलाई हामीले नजितेको धेरै भएको छ, लगभग हामीले पछिल्लो 9 वर्षदेखि थाइल्यान्डलाई जितेको छैनौँ। तर मेरो पर्सनल टार्गेट चाहिँ हामीले एटलिस्ट एउटा दुईवटा टेस्ट प्लेइङ नेसन्सलाई जित्न सक्यौँ भने त्यो नेपाल क्रिकेटको लागि ठुलो एचिभमेन्ट हुन्छ।
ढिलो भए पनि हामीहरू चाहिँ टचमा चाहिँ टचमै थियौँ। जस्तो अहिले हामीले गेम खेल्दाखेरि त्यस्तो त्यो ड्रब्याकहरू हामीले निकालेको छैन क्या, लाइक इम्प्रुभमेन्ट नै भइरहेछ। प्रत्येक दिन हामीले 190, 110, 120 स्कोर गरिरहेछौँ कि। सो त्यो हिसाबले चाहिँ हामीहरूलाई त्यस्तो प्रेसर चाहिँ छैन, हामी राम्रो नै खेल्छौँ होला जस्तो फिल छ क्या।
15 सदस्यीय टिममा यसपटक 2 जना नयाँ खेलाडीले अवसर पाएका छन्। प्रतियोगितामा सहभागी टिममध्ये नेपाललाई सबैभन्दा कमजोर टिमका रूपमा लिएको छ, किनकि 4वटा टेस्ट टिम मान्यता प्राप्त छन् भने नेपालले थाइल्याण्डलाई पछिल्लो 8 वर्ष यता हराउन सकेको छैन। त्यसैले पनि नेपाली टिमलाई जित निकाल्न निकै चुनौती छ।
भइदिएको भए चाहिँ यो टाइम हामीलाई एकदम कम हुन्थ्यो, तर हामीले पछिल्लो 3 महिनादेखि कन्टिन्युस क्रिकेट खेलिरहेको भएर टाइम चाहिँ हामीलाई ठिक छ, पुगेको छ। तर अलिकति प्र्याक्टिस म्याचेसहरू, राम्रो टिमसँग प्र्याक्टिस म्याचेसहरूलाई चाहिँ अलिकति कम भएको हो।
उनीहरूलाई टफ ओपिनियन भन्दा पनि हामीले राम्रो क्रिकेट खेल्छौँ र हामीले अहिलेसम्म जे सिकेको छौँ, हामीलाई जे गाइडेन्स आएको छ त्यो अनुसारले खेल्यौँ भने गेम हो, जे पनि हुनसक्छ होइन। सो त्यो प्रिपेरेसन हुँदाखेरि चाहिँ अहिले हामीहरूको जुन किसिमको मेन्टालिटी भएको छ नि, बोइजलाई पनि अब यस्तो सजिलै खेलिरहेछौँ होइन पिचमा, त्यो हिसाबले चाहिँ हामीलाई डर चाहिँ लागेको छैन।
नेपालले प्रतियोगिताको पहिलो खेलमा पाकिस्तानसँग खेल्नेछ भने दोस्रो प्रतिद्वन्द्वी श्रीलंका पाएको छ। यस्तै तेस्रो खेल नेपालले बंगलादेशसँग र अन्तिम खेल थाइल्याण्डसँग खेल्नेछ। झापा 11लाई टाइब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै विभागीय टिम सशस्त्र प्रहरी बल झापामा जारी सुरङ्गा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापा स्थित कन्काई माविको मैदानमा भएको खेलमा निर्धारित 90 मिनट गोलरहित बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा सशस्त्रका मिलन राई, अनन्त विष्ट, नवीन लामा, आदित्य चौधरी र पालसाङ लामाले गोल गरेका थिए भने झापा 11का लागि दिलेन लोक्तान, रवि थापा मगर, योगेश गुरुङ र रञ्जित श्रेष्ठले गोल गरेका थिए। झापाका देवेन्द्र तामाङको प्रहार सशस्त्रका गोलकिपर विक्रम गुरुङले रोकेपछि सशस्त्र प्रहरी बल 5-4 गोलले विजयी हुँदै सेमी फाइनलमा स्थान बनाउन सफल भयो। भोलि सेमी फाइनलमा मनाङ मर्स्याङ्दी क्लब र संकटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै नेपाल जापान सम्बन्धको 60औं वर्षगाँठको अवसरमा पोखरा रंगशालामा गत शनिबार प्रदर्शन गरिएको विश्वकै सबैभन्दा ठूलो बुद्ध थानकाको दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।